जय मसीह साथै नमस्कार। फेरि पनि आजको यो भागमा स्वागत छ यहाँहरूलाई। र आज विशेष हामी दाखमद्यले नमात भन्ने विषयमा हामी सुन्दैछौँ र यो समय म पास्टरज्यूलाई दिन चाहन्छु।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म परमेश्वरलाई धन्यवाद चढाउँछु, उहाँ हामीलाई अति धेरै आशिष दिनुभएको छ यो गएको हप्तामा। अनि मेरो आशा के छ तपाईँ पनि यो गएको हप्तामा अनि गएको दिनहरूमा परमेश्वरको हातबाट आशिष पाइरहनु भएको छ र उहाँको आनन्दितको बाटोमा हिँडिरहनु भएको छ। आज हामी फेरि एफएसीको पुस्तकलाई अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग एफएसीको पुस्तक 5 अध्याय अनि 18 पद पल्टाउनुहोला। र आज फेरि हामी दाखमद्यले नमात्नेको विषयको बारेमा हामी सिक्दैछौँ। यही पाठ्यक्रम हाम्रो तेस्रो पाठ हुँदैछ अनि यो हाम्रो अन्तिम पाठ यही विषयको बारेमा हुँदैछ। अब कृपया मसँग हेर्नुहोस् एफएसीको पुस्तक 5 अध्यायको 18 पद। अनि दाखमद्यले नमात जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। हामी प्रार्थना गर्छौँ। प्यारो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यो समय तपाईँकै हो अनि तपाईँ हामीलाई दिनुभएको छ र अहिले हामी यही समयमा तपाईँको नाउँलाई आदर गर्न चाहन्छौँ र तपाईँको पवित्र वचनबाट हामी सिक्न चाहन्छौँ। कृपया सिकाउनेमा मलाई सहायता गर्नुहोला र हाम्रो सबै सुन्ने साथीहरू, विश्वासीहरू, अनविश्वासीहरू सबैलाई आशिष दिनुहोस् येशू ख्रीष्टको नाममा, आमेन। अब हामी सिकिरहेको छौँ दाखमद्यको विषयको बारेमा अनि हामीले प्रश्न सोध्यौँ के विश्वासीको लागि दाखमद्य पिउने एउटै पाप हो अथवा यो विश्वासीहरूको लागि त परमेश्वरबाटको एउटा आशिष हो। अब हामी यही विषयको बारेमा हामी धेरै कुरा सिकिसकेको छौँ अनि गएको हप्ता हामी दुईवटा मुख्य प्रश्नलाई हामी हेऱ्यौँ। पहिलो प्रश्न के थियो के जुन दाखमद्य हामी बाइबलमा पाउँछौँ अनि बाइबलमा हामी त्यसको विषयको बारेमा हामी पढ्न सक्छौँ, के त्यो दाखमद्य अनि आजकलको पिउने दाखमद्यहरू एउटै किसिमको दाखमद्य हो कि होइन? अनि हामीले एकदमै गहिरो रूपमा हामी अध्ययन गरेर अनि हामीले सिक्यौँ साँच्चै आजकलको पिउने दाखमद्य चाहिँ बाइबलमा भएको दाखमद्यको जस्तै छैन। यहाँ बाइबलमा दाखमद्यहरू चाहिँ पानी साथ मिसाएको थियो अथवा त्यहाँ दाखको रस बने मात्र हामी बन्न सक्छौँ, होइन, लागु पदार्थ खालको थिएन। अनि त्यो अरू हार्ड ड्रिङ्क्सको लागि छुट्टै शब्दहरू पनि, तर त्यसकारण हामी के भन्न सक्छौँ, स्पष्टभन्दा स्पष्ट जुन दाखमद्य अहिले दिइन्छ, अहिले मान्छेले पिउँछ, त्यो बाइबलमा भएको दाखमद्य जस्तै छैन। दोस्रो प्रश्न के थियो के दाखमद्य आजकल पिउने आवश्यकता छ कि आवश्यकता छैन? अनि हामीले सिक्यौँ आजकल हामीले स्वास्थ्यको लागि अथवा अर्कै कामको लागि हामीले दाखमद्य पिउनु पर्दैन। दाखमद्य बाहेक अरू विकल्पहरू त छन्, अरू छानोटहरू त छन्। अनि त्यसकारण आजकल हामी के बुझ्न सक्छौँ, औषधिको रूपमा अथवा अर्कै कामको लागि वास्तविकमा दाखमद्य पिउने आवश्यकता छैन। यो हाम्रो समाजमा एउटा छानोट हो। पावल प्रेरितले तिमोथीलाई औषधिको रूपमा अलिकति दाखमद्य पिउ भनेर भन्नुभएको, तर त्यस्तै आजकल आवश्यकता छैन। त्यो हाम्रो दोस्रो प्रश्न थियो। तेस्रो प्रश्न हामी अलिकति यही प्रश्नलाई हामी गएको प्रवचनमा हामीले हेऱ्यौँ। अनि के दाखमद्य सबभन्दा उत्तम अथवा राम्रो छानोट हो कि होइन, त्यही विषयको बारेमा हामीले हेऱ्यौँ। अनि गएको प्रवचनमा हामीले ब्याप्टिज्म दिने युहानको विषयको बारेमा हामीले सिक्यौँ। जसै प्रभु येशू ख्रीष्टले उहाँलाई सबभन्दा उत्तम अथवा महान व्यक्ति भनेर भन्नुभयो अनि ब्याप्टिज्म दिने युहानले दाखमद्यलाई पिउन सक्नु भएन अनि दाखमद्यले पिउनु भएन। अनि त्यसकारण हामी के बुझ्न सक्छौँ, त्यो सबभन्दा उत्तम त छानोट होइन। अब हामी अरू प्रमाणहरू हामी हेर्नेछौँ। जब हामी पुरानो करार हामी पढ्छौँ अनि हेर्छौँ, त्यहाँ हामी एउटा बलिदानको सिस्टम अथवा बलिदान चढाउने काम हामी देख्न सक्छौँ। हामी विभिन्न किसिमको बलिदानहरू थियो, उनीहरू जसले यहुदी जातिहरूलाई उनीहरूको पापको लागि अर्पण गरेको थियो अनि विभिन्न व्यक्तिहरूले विभिन्न किसिमको बलिदानलाई उठायो। यदि तपाईँ एउटा अगुवापनमा हुनुहुन्थ्यो, एउटा अधिकारको स्थानमा हुनुहुन्थ्यो, उदाहरणको लागि त्यो महान पुजारी, उसको बलिदान चढाउने अलिकति ठुलो थियो किनकि ऊ चाहिँ एकदमै अधिकारको स्थानमा थियो, त्यसकारण उसले ठुलो बलिदान चढायो।
अनि किनकि उनीहरूको अधिकारको स्थानको कारणले गर्दा यदि उनीहरूले पाप गर्यो, त्यो पापले धेरै मानिसहरूलाई प्रभाव पर्यो। अनि सायद त साधारण मान्छेको जस्तै छैन, साधारण मान्छे धेरै मान्छेलाई चिन्दैन, अनि यदि उसले पाप गर्छ त्यति धेरै मान्छेहरूलाई प्रभाव पर्दैन। तर जुन मान्छेले अगुवाको पनमै छ अनि त्यो मान्छेले पाप गर्छ, उसको पापले धेरै मानिसहरूलाई प्रभाव पर्छ। अनि त्यही कारण त्यो महापुजारीको लागि को बलिदान अझै ठुलो थियो। अनि त्यो बलिदान चढाउँदै स्तर अलिकति माथि, अरू मानिसहरूभन्दा अलिकति माथि थियो। परमेश्वरले अगुवापनहरूको लागि एउटा स्तर राख्नु भएको थियो। अनि हामी त्योलाई हेर्न सक्छौँ लेवीको पुस्तक 10 अध्याय अनि 8 पदमा। अब हारूनको विषयको बारेमा, त्यो भनेको मोशाको भाइको बारेमा हामी पढ्नेछौँ। अनि परमप्रभुले हारूनलाई यस्तो भन्नुभयो, जब तिमीहरू भेट हुने पालभित्र जान्छौ तब तिमीले र तिमीसित तिम्रो छोराहरूलाई दाखमद्य र मदिरा नपिउनु, नत्र तिमीहरू मर्नेछौ। तिमीहरूका पुस्ता पुस्तामा यो चाहिँ सदा रहिरहने विधि ठहरियोस्। हेर्नुहोस् त, जब पुजारीहरूले त्यहाँ पवित्र स्थान अनि त्यसको पालभित्र उनीहरूले छिर्नु पर्थ्यो, त्योभन्दा अगाडि उनीहरू दाखमद्य अथवा मदिरा उनीहरू पिउन पाइँदैन, हैन? अनि कारण के छ, त्यहाँ उहाँहरूको एउटा अगुवाको पन पाउनु भएको कारणले गर्दा धेरै मानिसहरूको लागि एउटा उदाहरण हुनुपर्थ्यो। अब हितोपदेशको पुस्तक 31 अध्यायको 4 पद हामी हेरौँ। अब यहाँ एकजना रानी उहाँको छोरालाई सल्लाह दिनुहुन्छ अनि हामी यहाँ 4 पदलाई हेर्न सक्छौँ। हे लमुएल, यो कुरा राजाहरूको लागि होइन, दाखमद्य पिउनु राजाहरूको लागि होइन, न त मदिरा पिउने नै शासकहरूको लागि हो। अब 6 पदलाई पनि हेर्नुहोस्। नाश हुन लागेकोलाई मदिरा देऊ र हृदयमा पीर भएकाहरूलाई दाखमद्य देऊ। जुन व्यक्तिहरूले एउटा मर्नेको स्थितिमा, एउटा एकदमै पीडा भएको अवस्थामा तिनीहरूलाई मात्रै मदिरा दिने अथवा दाखमद्य दिने यहाँको सल्लाह हामी पाएको थियौँ, होइन? अनि त्यसकारण जुन मान्छेलाई एउटा उदाहरण हुन मन लाग्छ, जुन मान्छेलाई एउटा सोझो जीवन जिउन मन लाग्यो, उनीहरूलाई दाखमद्य पिउनु हुँदैन थियो, उनीहरूलाई मदिरा पनि पिउनु हुँदैन थियो। अब हामी गन्तीको पुस्तक 6 अध्याय हामी हेरौँ। हामी 1 पददेखि 3 पदसम्म पढ्छौँ। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब कुनै पुरुष वा स्त्रीले नाजीरको बाकल गर्न अर्थात् परमप्रभुको निम्ति आफूलाई अलग पार्न एउटा विशेष बाकल गर्छ, तब त्यसले आफूलाई दाखमद्य र मदिराबाट अलग राखोस् र दाखमद्यको सिरका र मदिराको सिरका नपियोस्, न त त्यसलाई अङ्गुरको कुनै रस पियोस्, न त ताजा वा सुकेको अङ्गुर खाओस्। अब यहाँ हामी देख्न सक्छौँ, जब इजरायली जातिहरूलाई त्यहाँ एउटा विशेष बाकललाई कान्दै थियो परमेश्वरभन्दा अगाडि, उनीहरूलाई त्यतिखेर दाखमद्य अथवा मदिराहरू यसलाई पिउनु हुँदैन। अनि त्यही एउटा नमुनाको लागि, किनकि उनीहरू परमेश्वरको लागि एउटा छुटाएको एउटा अलग्गै जीवन जिउनु पर्दै थियो। जब यी मानिसहरू त्यो विशेष बाकल कान्दै थियो, यो बाकलको नाम के छ? नजिरको बाकल, हैन? उनीहरू त्यो नजिरको बाकल गर्ने बेलामा उनीहरू 30 दिनको लागि गर्थ्यो, 60 दिनको लागि गर्थ्यो, 90 दिनको लागि गर्थ्यो अथवा उनीहरूको पुरा जीवनको लागि गर्थ्यो। हामी यी तीनवटा उदाहरणहरू हामी बाइबलमा हेर्न सक्छौँ, स्यामुएलको जीवनमा, स्यामसनको जीवनमा, अनि त्यसपछि हामी ब्याप्टिज्म दिने युहन्नाको जीवनमा हामी यो बाकल गर्नेको विषय हामी देख्न सक्छौँ। अनि कति धेरै मान्छेहरू पनि पाउल प्रेरितले यो केही छोटो समयको लागि 30 दिनको लागि अथवा 60 अथवा 90 दिनको लागि पाउल प्रेरितले पनि यो बाकल गर्नुभएको थियो। सो उनीहरू विशेष कामको लागि गर्न मन लाग्यो। वास्तविकमा इजरायल देशमा धेरै मानिसहरूले नाजीरको बाकल गरेको थिए। अनि हामी विभिन्न ठाउँमा यो उदाहरणहरू हामी भेटाउन सक्छौँ। यदि तपाईँ आमसको पुस्तक 2 अध्याय पढ्नुहुन्छ त्यहाँ भेटाउन सक्नुहुन्छ, यर्मियाको पुस्तक अनि 35 अध्यायमा तपाईँ त्यही भेटाउन सक्नुहुन्छ। यहाँ धेरै मानिसहरूले त्यो नाजीरको बाकल गरेको थिए।
सायद तपाईँको मनमा प्रश्न उठ्दैछ, म त नाजिर बाकल गर्दिनँ, अनि यो मसँग कसरी सम्बन्धित छ? यो त नयाँ करारको पुस्तकमा, यो त अनुग्रहको पुस्तकमा, यो मसँग कसरी सम्बन्धित छ? अब हामी दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 17 पद हामी हेर्नेछौँ। यसरी लेखेको छ, यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र अलग हो, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। 7 अध्यायको 1 पद हेर्नुहोस् त। यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले शरीर र आत्माको सबै मैलाबाट आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ। परमेश्वरले विश्वासीहरूलाई सबभन्दा उत्तम र महान स्तरसम्म बोलाउनु भएको छ। हामीले जीवनमा सबभन्दा उत्तम र राम्रो छनौटहरूलाई चाहनुपर्छ। नयाँ करारले परमेश्वरबाट एउटा अझै सानो स्तर हाम्रो लागि दिएको छैन। परमेश्वर बदली भएको छैन। परमेश्वर जति उहाँ हजारौँ वर्ष अगाडि हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भविष्यमा उहाँ त्यो एउटै परमेश्वर हुनुहुन्छ। परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ। सो त्यसकारण जुन स्तर उहाँ त्यो अगुवाहरूको लागि पुरानो करारमा राख्नुभयो, अवश्य नै आजकल हाम्रो लागि पनि एउटा उत्तम छनौट हो। हामी पनि येशू ख्रीष्टको लागि हामी पुजारीहरू हौँ। हामी येशू ख्रीष्टमा हरेक विश्वासीले पुजारीपन पाएको छौँ। अनि त्यही कारण हाम्रो जीवन एउटा संसारको समाजमा एउटा उदाहरण हुनुपर्ने हो, शुद्ध हुनुपर्ने हो। अनि हामी आफै आफैलाई शुद्ध पारेर उद्देश्यतापूर्वक एउटा पवित्र जीवन जिउनु पर्ने हो। अनि झुटो चिजबाट हामीलाई अलग बस्नुपर्ने हो। रोमीको पुस्तक 12 अध्यायको 1 पद हेर्नुहोस्। यसकारण भाइहरू हो, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूलाई पवित्र परमेश्वरलाई मन पर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो। यहाँ यो एकदमै बढी, एकदमै महत्त्वपूर्ण, एकदमै ठुलो सेवा लेखेको छैन। यो तिमीहरूको लागि एउटा उचित सेवा हो। जब म मेरो शरीरलाई परमेश्वरलाई दिन्छु एउटा शुद्धता, एउटा पवित्रताको लागि, यो मेरो लागि एउटा उचित सेवा हो, हैन? उहाँ हामीलाई बढी कुरा माग्नु भएको छैन। सो त्यसकारण हामीले प्रश्न सोधिरहेको छौँ के आजकलको पिउने दाखमद्य चाहिँ बाइबलको समयमा पिउने दाखमद्य जस्तै हो? अनि यसको उत्तर के छ? होइन। के दाखमद्य पिउने आवश्यक त हो? यसको उत्तर पनि होइन। के दाखमद्य पिउने सबभन्दा उत्तम अथवा राम्रो छनौट हो? त्यसको उत्तर पनि होइन। अर्कै प्रश्न, के दाखमद्य पिउनेले एउटा नराम्रो बानीमा बदली हुन सक्छ? जुन बानीबाट हामी भाग्न गाह्रो हुन्छ, जुन बानीले हामीलाई समात्न सक्छ अनि त्यसको दास हामीलाई बनाइदिन सक्छ? यो त महत्त्वपूर्ण प्रश्न हो। अनि यसको उत्तर एकदमै सजिलो। हामी कुनै गहिरो पदलाई पत्ता लगाएर यसलाई हेर्नु परेन। मान्छेलाई वास्तविकमा उनीहरू खुलामा खुला बुझ्न सक्छ। दाखमद्य पिउनेले एउटा खराब बानीमा बदली हुन सक्छ, जुन बानीले हामीलाई समात्न सक्छ अनि जुन बानी त्याग्ने एकदमै अप्ठ्यारो पनि हुन सक्छ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 12 पद मसँग हेर्नुहोस्। अनि तिमीहरूमध्ये कतिजना यस्तै थियो, तर तिमीहरू धोइएको छौ, तर तिमीहरू पवित्र पारिएको छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रो परमेश्वरको आत्माद्वारा धर्मी ठहरिएको छौ। के कुराले हामीलाई नियन्त्रण गरिरहेको छ? के परमेश्वरले हामीलाई नियन्त्रण गर्नुभएको छ? मसँग रोमीको पुस्तक अनि 6 अध्याय पल्टाउनुहोस् र हामी 12 पदलाई हेर्छौँ। यही प्रकारले तिमीहरूले पनि आफूलाई पापको निम्ति साँच्चै मरेका, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरको निम्ति जिउँदा भएका ठान। यसकारण पापलाई तिमीहरूको मर्ने शरीरमा राज्य गर्न नदेऊ, नत्र तिमीहरूले त्यसका कुकामनाहरू त्यसको आज्ञा पालन गर्नु पर्छ। यो त विश्वासीले पापलाई समर्पण गर्नु हुँदैन, पापले हामीलाई नियन्त्रण गर्नु हुँदैन, हामी पापको दास हुनु हुँदैन। सो प्रश्न के छ? के दाखमद्यले एउटा नराम्रो बानीमा बदली हुन सक्छ जसले हामीलाई नियन्त्रण गर्न सक्छ? अवश्य नै हुन्छ। अनि त्यही कारण विश्वासीहरू त्यसबाट टाढा रहनुपर्ने हो। अर्को प्रश्न, के दाखमद्यले मेरो जीवनलाई नाश गर्न सक्छ? के त्यो एउटा सम्भावना हो? हेर्नुहोस्, हाम्रो आफ्नै समुदायमा, हाम्रो मण्डलीको छेउ अति धेरै मानिसहरू दाखमद्य, च्याङ अथवा रक्सीको कारणले गर्दा उहाँहरूको घर परिवारहरूको बिचमा झगडा भइरहेको छ, पैसाको अभाव अनि गाह्रो आर्थिक अवस्था भएको छ, स्वास्थ्यका कमजोरीहरू भएको छ। कति धेरै परिवार यही कारणले गर्दा फुटाएको छ, नाश भइरहेको छ, बेविचारलाई उत्पन्न भइरहेको छ, विभिन्न राम्रो परिणाम भएको छ। त्यसकारण सबैलाई थाहा छ यस्तै कुराले हामीलाई नाश गर्न सक्छ। त्यसकारण त्यो कुरा किन हाम्रो जीवनमा एउटा ठाउँ दिने, त्यो प्रश्न हामीलाई सोध्नुपर्ने हो। जुन शब्द हामी यहाँ हाम्रो मुख्य खण्डमा हामी हेरेको छौँ, त्यहाँ चरित्रहीनता भन्छ दाखमद्यको विषयको बारेमा। ग्रिक भाषामा त्यो शब्द अस्तौत्य, अनि अस्तौत्य भनेको जुन बिरामीबाट हामीलाई निको हुन सक्दैन, जुन बिरामी हामीलाई नाश गर्छ। हितोपदेशको पुस्तक 4 अध्यायको 17 पद मसँग पल्टाउनुहोस्। यसरी लेखेको छ, किनकि तिनीहरू दुष्टताको रोटी खान्छन् र अन्त्य छरको दाखमद्य पिउँछन्। दाखमद्यले हाम्रो जीवनलाई नाश गर्न सम्भावना छ। अर्को प्रश्न, के यदि हामी दाखमद्य पिउँछौँ, हामी क्रिस्चियन हौ, के त्यो अरू विश्वासीहरूको लागि एउटा ठेस लाग्ने कारण हुन सक्छ? त्यही प्रश्न हामीलाई सोध्नु पर्ने हो। कतिपटक मान्छेले यसरी भन्छ, मसँग स्वतन्त्र छ पिउनलाई, म अनुग्रहको युगमा छु, यदि म दाखमद्य पिउन चाहन्छु, यदि म एक ग्लास च्याङ पिउन चाहन्छु भने मसँग स्वतन्त्र छ। हामीलाई प्रश्न सोध्नु पर्ने हो, के मेरो स्वतन्त्रले अरू मानिसहरूको लागि यो त ठेस लाग्ने कारण हुनलाई हामी अनुमति पाएको छौँ? हामी पहिलो कोरिन्थीको पुस्तक 8 अध्यायको 9 पदलाई अध्ययन गरौँ। तर होसियार हो, नत्र तिमीहरूको यो स्वतन्त्रता कमजोरहरूको निम्ति कुनै रीतिले ठेस लाग्ने कारण हुन जाला। पावल प्रेरितले स्पष्टभन्दा स्पष्ट केही बुझ्नु भएको थियो, हाम्रो स्वतन्त्रहरूलाई चलाउनेको सट्टामा पहिला हामीलाई प्रेम देखाउनु पर्ने हो। अनि यदि मेरो आफ्नै नजरमा मसँग स्वतन्त्र छ, तर मेरो स्वतन्त्रको कारणले गर्दा मेरो भाइ अथवा बहिनी अथवा अरू विश्वासीहरूको ठेस लाग्ने कारण हुन्छ भने म त्यही व्यवहारबाट टाढा रहनु पर्ने हो, किनकि मैले कहिले पनि परमेश्वरको पवित्र जनहरूको लागि त्यो ठेस लाग्ने कारण हुनु हुँदैन। रोमीको पुस्तक 14 अध्याय हामी हेरौँ। हामी 13 पददेखि 21 पदसम्म हामी पढ्नेछौँ। यसकारण अब उसो एक अर्काको न्याय नगरौँ, तर बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा वा टक्कर दिने कारण राख्दैनौँ भनी संकल्प गरौँ। म जान्दछु र प्रभु येशूमा निश्चित छु कि कुनै पनि कुरा आफै आफ अशुद्ध छैन, तर जसले कुनै कुरा अशुद्ध ठान्दछ त्यसैको लागि मात्र त्यो अशुद्ध छ। तर यदि तिम्रो भाइ तिम्रो खानेकुराको कारणले दुखित छ भने तिमी प्रेममा हिँडिरहेका छैनौ, जसका निम्ति ख्रीष्ट मर्नुभयो। उसलाई तिमीले आफ्नो खानेकुराद्वारा नष्ट नगर। यसकारण तिमीहरूको भलाइको निन्दा हुन नदेऊ, किनकि परमेश्वरको राज्य खानु पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द हो। किनकि जसले यी कुराहरूमा ख्रीष्टको सेवा गर्दछ ऊ परमेश्वरको निम्ति मन पर्दो र मानिसहरूको निम्ति स्वीकार योग्य हुन्छ। यसकारण हामी मेलमिलापको कुराहरू र एक अर्काको उन्नति गर्ने कुराहरूको पछि लागौँ। खानेकुराको लागि परमेश्वरको काम नष्ट नगर। वास्तवमा सबै कुराहरू शुद्ध छन्, तर त्यस मानिसको निम्ति खराब हो जसले खाँदाखेरि ठेस खान्दछ। मासु नखानु वा दाखमद्य नपिउनु वा त्यस किसिमको कुनै काम नगर्नु नै असल हो, जसद्वारा तिम्रो भाइलाई ठेस लाग्दछ, लोट्दछ वा कमजोर पारिन्दछ। यहाँ स्पष्टभन्दा स्पष्ट पावल प्रेरितले हामीलाई बुझाइदिनु भएको छ, यदि अरू मान्छेको लागि दाखमद्य पिउने एउटा ठेस लाग्ने कारण हो भने हामी त्यो गर्नु हुँदैन। अनि मलाई थाहा छ हाम्रो अरू मानिसहरूको लागि साँच्चै यो एउटा ठेस लाग्ने कारण हो। त्यसकारण मैले एक ग्लास दाखमद्य पिउनु पर्दैन अनि वास्तविकमा पिउनु हुँदैन, किनकि मैले मेरो स्वतन्त्रताहरू अथवा मेरो मनपर्ने चिजहरूभन्दा मेरो दाजुभाइ दिदीबहिनीहरूलाई बढी प्रेम गर्नुपर्छ। अर्को कुरो चाहिँ के दाखमद्य पिउनेले मेरो विश्वासीको सत्य गवाईलाई बिगार्न सक्छ? अवश्य नै हो, अवश्य नै बिगार्न सक्छ। सायद तपाईँलाई के भन्नुहुन्छ, तर म किन पिउँछु? किनकि म मेरो साथीहरूसँग अझै नजिक हुन चाहन्छु अनि त्यसैद्वारा म अझै राम्रोसँग सुसमाचार सुनाउने मौका पाउन सक्छु। मैले व्यक्तिगत रूपमा के महसुस गरेको छु, जब हाम्रो विश्वासलाई हामी पालन गर्छौँ त्यसले नै मानिसहरू हामीलाई आदर दिन्छन्। तर यदि हाम्रो विश्वासको नियमहरू, हाम्रो विश्वासको स्तरहरू उनीहरूलाई खुसी पार्नको निम्ति हामी बिगार्छौँ, पछि उनीहरू हामीलाई ठट्टा गर्छन् र हामीलाई खिसी गर्छन्। रोमीको पुस्तक 14 अध्यायको 16 पद हेर्नुहोस्। यसकारण तिमीहरूको भलाइको निन्दा हुन नदेऊ। त्यहाँ स्पष्ट छ, हामी भलाइ गर्न कोसिस गर्दैछौँ, तर यदि हामी दाखमद्य अरू मान्छेहरूभन्दा अगाडि हामी पिउँछौँ अनि त्यसपछि हाम्रो भलाइलाई खराब बनाउँदैछौँ। अन्तिम प्रश्न, के तपाईँको आफ्नै मनमा कुनै शङ्का छ? सायद मलाई दाखमद्य पिउनु ठिक छ? सायद तपाईँले के भन्नुहुन्छ, खै यदि एक ग्लास दाखमद्य पिउने गलत हो कि ठिक हो, मलाई थाहा छैन, तर आफ्नै मनमा यो त गलत महसुस बस्छ। मसँग रोमीको पुस्तक 14 अध्यायको 23 पल्टाउनुहोस्। अनि शङ्का गर्नेले खायो भने ऊ दोषी ठहरिन्छ, किनभने उसले विश्वाससित खाएन, किनकि हरेक कुरा जो विश्वासबाटको होइन त्यो पाप हो। त्यहाँ स्पष्ट छ, यदि हाम्रो मनमा कुनै शङ्का छ त्यसको बारेमा छ, हामीले त्यसलाई खानु हुँदैन, किनकि त्यो स्पष्टभन्दा स्पष्ट पाप हो। निष्कर्षमा के आजकलको पिउने दाखमद्य अनि बाइबलमा भएको दाखमद्य एउटै हो? यसको उत्तर एउटै होइन। के दाखमद्य पिउने आवश्यकता छ? आवश्यकता छैन। के दाखमद्य सबभन्दा उत्तम छनौट हो? सबभन्दा उत्तम छनौट होइन। के दाखमद्यले यो त नराम्रो बानीमा बदली हुन सक्छ? हो, नराम्रो बानीमा बदली हुन सक्छ। के दाखमद्यले मेरो जीवनलाई नाश गर्न सक्छ? यसको सम्भावना छ? हो, सम्भावना छ। के दाखमद्य अरू विश्वासीहरूको लागि यो ठेस लाग्ने कारण हुन सक्छ? हो, यो त ठेस लाग्ने कारण हुन सक्छ। के दाखमद्य पिउनेले मेरो क्रिस्चियन अथवा विश्वासीको साक्षीलाई बिगार्न सक्छ? अवश्य नै बिगार्न सक्छ। के यी प्रश्नहरू सुनेपछि के म कुनै शङ्का बिना एक ग्लास दाखमद्यलाई पिउन सक्छु? म सक्दिनँ। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
हाम्रो मुक्ति पाएपछिको हिँडाइ कस्तो छ? के हामी दाखमद्यले मातेर चरित्रहीन भएर हिँडिरहेका छौँ? कि हामीलाई अझै आत्मिक भरपुरको खाँचो छ? आशा गर्छु आजको यो भागबाट एउटा बहुमूल्य शिक्षा सुन्ने अवसर पाउनुभयो। अझै सुन्न र सिक्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। admin@sachoshantiministries.org, admin@sanchoshantiministries.org। धन्यवाद।